घर वरिपरि यी चार बोट बिरुवा लगाउँदै नलगाउनुस्, रोप्दै नरोप्नुस्। तपाईको घर आँगन परिसरमा यी चार बोट बिरुवा। वास्तुशास्त्रसँग सम्बन्धित छ है यो भिडियो। वास्तुशास्त्र एक प्राचीन विज्ञान हो, एक प्राचीन शास्त्र हो वास्तुशास्त्र, जसमा घरको वास्तुसहित खुसियाली जीवन कसरी बनाउने भन्ने बारे बृहत जानकारी प्रस्तुत छ। वास्तुशास्त्र अनुसार घर वा घर वरपरको वातावरण वास्तु अनुरूप भए शुभ हुने मान्यता रहिआएको छ। यही सन्दर्भ सामग्री आज म तपाई समक्ष प्रस्तुत गर्न लागिरहेको छु। यो भिडियो ध्यान दिनुहोला, भिडियो अन्तसम्म अवश्यमेव हेर्नुहोला। तपाईका लागि काम लाग्ने कुराहरू म समावेश गर्दैछु। र वास्तु अनुसार सकारात्मक ऊर्जा कायम राख्न विभिन्न बोट बिरुवाको महत्त्वपूर्ण भूमिका हुन्छ। जस्तो तुलसीको बोट। तुलसीको बोट सकारात्मक ऊर्जाको जीवन्त प्रतीक हो, जसको अत्यन्तै महत्त्वपूर्ण छ हाम्रो जीवनमा, हाम्रो समाजमा, हाम्रो धर्ममा तुलसीको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ। यसको अलावा नीम भयो, मनी प्लान्ट भयो, यस्ता थुप्रै बोट बिरुवाहरू छन् जसले सकारात्मक ऊर्जाको प्रवाह गर्छ, जसले सकारात्मक ऊर्जाको भण्डारण लिएर आएको हुन्छ। यी त भए सकारात्मक ऊर्जा दिने। अब म यो भिडियोमा चाहिँ नकारात्मक ऊर्जा फ्याँक्ने बोट बिरुवाहरू छन् जुन विषयमा चर्चा गर्ने अनुमति तपाईसँग लिन्छु है। भनेको नकारात्मक ऊर्जा प्रवाहित गर्ने यी चार बोट बिरुवा, नकारात्मक ऊर्जा उत्पन्न गराउने यी चार बोट बिरुवाको सन्दर्भ अब प्रस्तुत गर्ने अनुमति तपाईसँग लिन्छु। नम्बर 1, पिपलको बोट कहिल्यै पनि घरमा, घर आँगन परिसरमा नलगाउनुहोला। के को बोट? पिपलको बोट है। पिपलको बोट धार्मिक दृष्टिकोणले अत्यन्तै शुभ मानिन्छ। पिपल पूजनीय पनि छ। पिपलमा दैनिक जल चढाउनुको फाइदा पनि त्यत्तिकै छ। तर वास्तुशास्त्रले के भन्छ भने मेरो प्यारे हजुर, पिपललाई घरमा वा घरको नजिक रोप्न हुँदै हुँदैन। यसले आर्थिक विपन्नता निम्त्याउँछ, आर्थिक नोक्सानी ल्याउँछ, आर्थिक रूपले सङ्कट अथवा हानि र नोक्सानी बेहोर्नु पर्ने अवस्था सिर्जना गर्ने भएको कारणले पिपल घर आसपासमा कहिल्यै नरोप्नुहोला। पिपलमा देवताको वास मात्रै नभएर पिचासको पनि वास रहन्छ, निवास रहन्छ। त्यसकारण पिपल घरको आसपासमा नरोप्नुहोस्। पिपलको छाया परेको घर, पिपल भएको घर आँगन राम्रो होइन, जहाँ सकारात्मकता सँगसँगै नकारात्मकता पनि जोडिन्छ। पिपलको बोट, पिपलको वृक्ष, पिपलको रुख तपाईले आफ्नो घर आँगन परिसर, बगैँचा, घर नजिक नरोप्नुहोला, नलगाउनुहोला। र घर किन्दा पनि पिपलको बोटको आसपासमा, पिपलको बोटको छाया पर्ने ठाउँमा तपाईले घर कहिल्यै नकिन्नुहोला, जग्गा नकिन्नुहोला। नम्बर 2, तित्री भन्छौँ। तित्री थाहा छ कि छैन तपाईलाई? तित्री अर्थात् इमिलीको बोट बिरुवा पनि घर वरिपरि भनेको घर आसपासमा नलगाउनुहोला, यो पनि अशुभ मानिन्छ। धेरै कारणले इमिली अर्थात् तित्री स्वास्थ्यका लागि लाभदायक मानिन्छ, तर वास्तुशास्त्रका हिसाबले यो बोट बिरुवा घर वरपर वा आसपासमा हुनु अशुभ मानिन्छ। तित्रीको बोटबाट एकदमै धेरै नकारात्मक ऊर्जा उत्पन्न हुने भएकाले यो भनिएको हो। के हो त कारण भन्दा इमिलीको रुख घर आसपासमा हुँदा घरका सदस्यहरू बिरामी परिरहने, घरका सदस्यहरूमा झैझगडा परिरहने, वाद विवाद र अनावश्यक बहस भइरहने, त्यस्तो खालको वातावरण सिर्जना भइरहने भएको कारणले तित्री अथवा इमिलीको बोट घरमा, घर आँगन परिसरमा, आफ्नो बगैँचामा, घरको नजिक नरोप्नुहोला। यो पनि वास्तुका हिसाबले असाध्यै नराम्रो बोट मानिन्छ है। नम्बर 3, अब सिउडीको बोट। सिउडीको बोट पनि घर आसपासमा नलगाउनुहोस्। घर परिसरमा कुनै पनि काँडेदार बोट बिरुवा हुनु शुभ होइन भनेर भनिन्छ। अत्यधिक नकारात्मक ऊर्जा उत्पन्न गराउने भएको कारणले काँडेदार बोट बिरुवा घर आँगन परिसरमा नलगाउनुहोला। घरका सदस्यमा कहिल्यै पनि कुरा नमिल्ने, हैन, मनमुटाव भइरहने, वाद विवाद भइरहने भएको कारणले सिउडी नलगाउनुहोस् भनेको। एक त काँडेदार अथवा काँडेदार भनौँ हैन, काँडा भएको बोट भयो एक त हैन, त्यसमा पनि दुध आउने भयो। दुवै हिसाबले सिउडीको बोट बिरुवा घर आँगन परिसरमा नलगाउनुहोला, यो शुभ होइन।
सिउडीको बोट पनि तपाईले आफ्नो घर आसपासमा नलगाउनुहोस् है। नम्बर 4, 4 नम्बरमा खजुरको बोट। खजुरको बोट पनि घर आँगन परिसरमा हुनु हुँदैन। खजुरको बोटमा पनि काँडा हुन्छ। खजुरको बोटको छाया परेको घर, खजुरको बोट लगाएको घरका सदस्यको आसपासमा आपसमा कहिल्यै पनि कुरो नमिल्ने भएको कारणले सफलताको बाधक भनिन्छ खजुरको बोटलाई। वास्तुशास्त्रका आधारमा वास्तुका हिसाबले अशुभ खजुर घरमा नलगाउनुस्, बगैँचामा नरोप्न म तपाईलाई अनुरोध गर्छु मेरो प्यारे हजुर। यो एकदमै नराम्रो हो। त्यसकारण मैले तपाईलाई भने कि यी कुरालाई ख्याल राख्नुहोला। नकारात्मक ऊर्जा प्रवाहित गर्ने, नकारात्मक ऊर्जा उत्पन्न गराउने यी चार बोट बिरुवा तपाईले नरोप्नुहोस् आफ्नो घरमा। कति मित्रहरूले विभिन्न खालका प्रतिक्रियाहरू पठाइरहनुहुन्छ। ती प्रतिक्रियाका क्रममा लेख्ने कुराहरू आइरहन्छन्। धेरै आइरहने कुराहरूमध्ये मलाई सम्झना भएको कुरा, विदेशमा यस्तो भयो, फलानु देशमा यही यही चिजलाई पेसा बनाएर अरबौं कमाइसके, हामी चाहिँ यस्ता रूढिवादी कुरामा अल्झिने भन्ने कति मित्रहरू पनि हुनुहुन्छ। उहाँहरूलाई मेरो विनम्रतापूर्वक के अनुरोध छ भने, हामी आफ्नो घर बेचेर आफ्नो घरमा चाहिँ आगो लगाएर अर्काको डेरामा बस्न बानी परेका छौँ कि आफ्नो धर्म के हो, आफ्नो संस्कृति के हो, आफ्नो रीति के हो, आफ्नो थिति के हो, भाडमे जाऊ। कसरी हुन्छ? अर्काको मात्रै हामीलाई राम्रो लाग्छ, आफ्नो मन पर्न छोडिसक्यो, आफ्नो राम्रो लाग्न छोडिसक्यो, आफ्नो घरमा पाकेको मिठो लाग्न छोडिसक्यो, घरका आफ्ना मान्छे मन पर्न छोडिसक्यो, अनि आफ्नो धर्म कसरी राम्रो लाग्छ, धर्मले व्यक्त गरेका कुरा कसरी राम्रो लाग्छ? हामीमा त्यो नकारात्मकताले राज गर्दै ल्याइरहेको छ। त्यसो कारणले हामीले अपनत्व केमा जागृत गर्ने भन्ने कुरा एउटा कुरा महत्त्वपूर्ण कुरा हो। र अर्को कुरा, देश काल परिस्थिति भन्दै गर्दा आफ्नो कला संस्कृति रीतिथितिलाई पनि नबिर्सौँ। हाम्रो धर्मले सिकाएको कुरो, हाम्रो हिन्दू धर्म संसारकै सबैभन्दा ज्येष्ठ, संसारको सबैभन्दा वैज्ञानिक धर्म पनि हो। यो हामीले नबुझेर हो। आफ्नो जसरी हामीले आफूसँग भएको चिजको महत्त्व नभए जस्तै गरी हामीले हाम्रो धर्मलाई पनि यही भावले हेर्न थालिसकेका छौँ। यो कुरालाई सच्याउन जरुरी छ। भोलि हामीलाई पछुतो लाग्ने दिन आउँछ, भोलि पछुताउनुभन्दा आजै सच्चिन जरुरी छ भन्ने अर्थमा मैले यी कुराहरू तपाईलाई व्यक्त गरेको छु। प्राचीन एक शास्त्र वास्तुशास्त्र यो आफैमा विज्ञान हो, जुन शास्त्रले अभिव्यक्त गरेका कुराहरू नकारात्मक ऊर्जा उत्पन्न गराउने चार बोट बिरुवा तपाईले आफ्नो घरमा नरोप्नुहोला। पिपलको बोट नरोप्नुहोस्, खजुरको बोट, तित्रीको बोट, इमिलीको बोट तपाईले आफ्नो घरमा नरोप्नुहोस्। त्यसैगरी सिउडीको बोट पनि तपाईले आफ्नो घरमा नलगाउनुहोस्। यी चार बोट असाध्यै धेरै नकारात्मक ऊर्जा प्रवाहित गर्ने बोट बिरुवा भएको कारणले मैले तपाईलाई यी कुराहरू भनेको। ल त विषयवस्तु यहीँ खत्तम हुन्छ, अर्को भिडियोमा फेरि भेट हुन्छ। बिदा पाऊँ, जय होस्।